नमस्ते सबैजनालाई मेरो नमस्ते छ। म आज गैँडाकोट नवलपुर स्थित गैँडाकोटमा यो रोपाइँ जात्रामा उपस्थित छु। यहाँ के के हुन्छ भन्ने कुरा हेर्दै जानु होला सबैजनाले। ल,
बुद्ध गैँडाकोटको आयोजनामा, गैँडाकोट नगरपालिकाको सहयोग आयोजनामा यो नारायणी नवदुर्गा मन्दिर नारायणीको उत्तरपट्टिको यो बाँझो खेत तरुनी तन्दुरीको भेट होला घ्याम्पा जत्रो पेट, सो खेत जोत्नको लागि घर घरबाट केटाकेटी बुढाबुढी तरुनी तन्दुरी लाटा गाडा बैरा सबै मिलेर हल गोरु कोदालो बाक्से रोपार लिएर आउनु होला। साथमा खाजाको लागि ऐला बजी छोला कजिला मुसे होइन, सकिन्छ भने खसीको मासु, सकिन्न भने पाडाको मासु, नभएमा ब्रोइलर भए पनि हुन्छ, तर खोया बिर्के चाहिँ अनिवार्य चाहिन्छ। लिएर आयो भने आयो, आएन भने लौजा छरे भुट्टी बारे दण्ड, सकुलो सन्न, हामी फेरि आउने छैन भन्न।
यो रोपाइँ जात्रा हो। आज म रोपाइँ जात्रामा छु। कृपया भिडियो पुरै हेर्नु होला कस्तो हुन्छ, के के हुन्छ।
हो लाटागाडा हो, आज यो गैँडाकोट नगरपालिकामा गैँडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारी र काङ्ग्रेसको सुवर्ण प्रधान सुवर्ण आँटको 25 वर्ष पुरानो अलकत्रे खेत केटाकेटीको भेट होला घ्याम्पा जत्रो पेट, सो खेत जोत्नको लागि घर घरबाट केटाकेटी तरुण तन्दुरी बुढाखाँडा बैरा खोरन्डा सबै मिलेर हल गोरु बाक्से रोपा लिएर आउनुहोला। खाजा खानको लागि घर घरबाट खसीको मासु, सकिन्न भने पाडाको मासु, नसकेमा ब्रोइलर भए पनि हुन्छ, तर सँगै खोया बिर्के चाहिँ ल्याउनै पर्छ। लिएर आयो भने आयो, आएन भने लौजा छरे भुट्टी बारे दण्ड, फन्कुनो सन्ड, हामी फेरि आउने छैन भन्न।
यसलाई ख्याल गर्नु है। ल, यस्तै यस्तै धेरै जात्राहरू हजुरलाई मैले यो छेलुङ्गा च्यानलबाट देखाउनु छु। भिडियो हेरेर च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न, प्रतिक्रिया दिन नबिर्सनु होला। ओके, धन्यवाद, बाई बाई।
सकिन्छ भने ठुलोला मकुसा खाएला खसाइँदैन, सोयाबीन चाहिँ अनिवार्य चाहिन्छ। सबै लिएर आउनु होला। आयो भने आयो, आएन भने लौजा गरे घुट्टी बारे दण्ड खकुनो दण्ड, हामी फेरि आउने छैन।
भिडियो रोपाइँ जात्रा हामीले बिहान देखाएको भिडियोहरू चेन्ज गरिसक्यो।
हुन्छ। अब सबै हलखेप्ताहरूलाई अब बिदाई दिँदैछौँ र रोपारहरूलाई पनि बिदाई दिँदैछौँ। तसर्थ सम्पूर्ण हाम्रा जो आजको यो कार्यक्रममा रोपाइँ जात्रामा आउनुहुने सम्पूर्ण जो श्रद्धालु व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यो गोला घेरामा बसेर आजको यो भकारी लाग्ने कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो थियो आजको रोपाइँ जात्रा। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछु। अहिले यो भिडियोमा बिदा चाहन्छु। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु। बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
रोपाइँ जात्राको यात्रा प्रयासी आज यो कृष्ण जन्माष्टमी।